स्वागत छ है हाम्रो देवमार्ली युट्युब च्यानलमा। डे 7
काहीँ न काहीँ कहाँ जाने र?
डे 10 सुदीप भाइ।
यहाँ पकाउनु चाहिँ ऊ त्यो यहाँ बोरा छ कि बोरा पोलको पछाडि
म्यानेजमेन्टले हेर्छ।
सुदीप भाइ, डे 7 त सुरु भयो नि, तिमी त एकदम धेरै अब बोल्ने भइसकेको छ भनेर सबजना खुसी हुँदै थिए। अब 7 करोडको शब्द राख्नु पऱ्यो क्या तिमीले,
यहाँ त प्रोफेसनल त हान्नु नि।
होइन? तिमीले यसो गर, तिमीहरू दुईजना 7.5 करोडको आधी कति हुन्छ, तिमी आधी राख अनि विराज भाइले आधी राख्छ।
3-5 हुन्छ।
जस तिमीहरू दुईजनाको ट्याग टिम पनि रुचाएको छ, सँगै बसेन कहाँ भागेको यार, यस्तो जिग्रीहरू दौतरीहरू भागेर हुन्छ। ल भन नि त, तिमीहरूलाई डे 7 आइसक्यो होइन, आज एकदम अब लास्ट डे हो प्रिपेरेसनको लागि होइन, के छ त अनि तिम्रो? ल तिमीदेखि नै भन।
अब लास्ट डे हो, अब भोलि चाहिँ सबले ठिक ठिकै हानौँ भन्ने गोल सोल।
खसी ल्याउ न, खसी सिनाउँ यार,
भोलि त गेमै हुन्छ, त्योभन्दा अगाडिको आज तयारी
त्यही त
खसी ल्याउ न, खसी सिनाउँ।
हुँदैछ होइन सुदीप भाइ? सुदीप भाइको काम त भोलि देखाइहाल्छ सुदीप भाइले, म चाहिँ के को लागि खतरा छु, के गर्न सक्छु भन्ने कुरा होइन। कि के छ योपालिको विचार भन ल, player of the tournament, rising player के के पाउने विचार छ?
बेस्ट प्लेयर
खै अब भोलि थाहा हुन्छ।
त्यो गेमले देखाउँछ होइन। ल ठिकै छ। ल
जाँगर
कुत्ते, ल हाम्रो पृथ्वीराज सरले
2 दिन अड्कियोस् न।
भोलि चाहिँ भैँसीले अहिले फेरि कन्याएर नभाँचोस्।
गर्दै हुनुहुन्छ,
ओके, धेरै नगर्छ
बाँसहरू आइसकेको छ स्टेजको लागि।
रेग्मी हो नि यहाँ त, रेग्मी
हान्दै ल
सिधा हो हात पनि
ओ तेरिका, जय भाइ
हान्ने यसरी हो क्या, यसरी हल्लाउने हो क्या। अनि यिनीहरू हान्छ,
भाँचिला त, भाँच्यो भने
जय।
हान
माथिबाट ल्याम्पकै ल्याम्प हानिदिनु पर्छ नि अहिले। ल डे 7 अध्यक्षजी के छ करोडको?
एकदम राम्रो छ, एकदम राम्रो भइरहेछ।
एकदम राम्रो छ होइन?
बिहान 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 केटाहरू आएछ, खट्दैछ यस्तो घाममा पनि एकदम राम्रो छ।
दादा माल
फेरि हान्ने दुईजनाले
ऊ एनके
खोइ एनकेसँग अनि को जान्छ त्यहाँ? खोइ क्यान, खोइ त क्यान चाहियो नि त।
अब भनेको यो पैसाको कारोबार पुकुपाटले गर्छ कि,
जुके भाइ पोहोर के पाएको अरे?
छोटो हुन्छ दाइ। बेस्ट किपर
पुकुपाटले गर्छ कारोबार।
बेस्ट किपर हानिदिइहालेको होइन, योपालि पनि हानिदिइहाल्ने हो।
सक्दो ट्राई गर्ने हो।
ल एउटा टिम पर भयो भने म कोसिस गर्नेछु छेकछाक गऱ्यो अरे।
अब एक हान्छ भाइ।
ल हाम्रो भाइहरूले चाहिँ त्यो स्टेजको त्यो बाँस सास गाड्नको लागि गिट्टी बोकेको अवस्था छ। हेर्नुहोस् दर्शकबिन, हामी देखाइरहेछौँ ताजा अपडेट। अब कहाँ खोलाबाट हिँडेको? ए ल हिँड्दै हिँड्दै कस्तो मजा आउँछ खोला नाङ्न है। आहा हा, ल ठिक छ ठिक छ, एकदम दामी छ दामी छ भाइहरू, दामी छ दामी।
टिमको
हेर्नुहोस्, सेतो कागजमा कालो अक्षरले खेलाडीहरू छान्दे।
यसलाई त नगार्दा पनि हुन्छ।
खेलाडीहरू सेलेक्सन हुँदैछ भाइ, तिमीलाई देखाउन मिल्छ फुल यो गेटअपमा भ्लगमा मिल्छ? माथिको त मिल्छ। वा sugar daddy back in town.
यहाँ चाहिँ देखाउने हो क्या दाइ?
ए तल नदेखाउनु भरे एडिट गर्न गाह्रो हुन्छ, मानेको छैन, कन्सेन्ट बेकार नगर।
यहाँ चाहिँ हो क्या, यहाँ चाहिँ हो यो चाहिँ।
हेर तिम्रो नाम यहाँ लेखिदिएको, अभिषेक फिस्टे लेखिदिएको, अब के गर्नु अनि थाहा हुँदैन, 4-5 वटा अभिषेक छ।
अनि पो दाइ त्यस्तो त्यस्तो त्यस्तै हाले पो भ्युज आउँछ त।
अब को को बाँकी छ समात त यो? Sugar daddy catch this. Sugar daddy is nailing his player's name. Mobile लिन जाने टोली कति बेला जाने हो?
अब हिँड्ने हो।
हात त गरौँ छ नि यार, मोबिलको लागि पनि लास्टै त्यो कुहिएको मोबिल पनि यार कस्तो साह्रो महँगो यार, थट तेरिका यार।
नसा छ नि त यहाँ।
भेनायो अनेक जुक्ति लगाइयो, अनेक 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 जुक्ति लगाइयो यो घाँस काट्नको लागि। घरि मेसिन ल्याइयो, मेसिन बिग्रियो, घरि डढेलो लगाइयो, घरि भयभरको खेलाडीहरूले काटियो, केही सिप नलागेर ल हेर्नु, थुप्रो नम्बर 1, थुप्रो नम्बर 2, थुप्रो नम्बर 3, थुप्रो नम्बर 4, थुप्रो नम्बर 5, थुप्रो नम्बर 6, थुप्रो नम्बर 7, थुप्रो नम्बर 8, थुप्रो नम्बर 9, थुप्रो नम्बर 10। अब हेर्नुहोस् यो सम्भव कोबाट भयो त? गड अफ ग्रास। म तपाईँहरूलाई देखाउन गइरहेको छु गड अफ ग्रास, घाँसको भगवान। हाम्रो खड्का बडाले हामीलाई चाहिँ एकदम यो घाँस काटिदिनु भएको छ ग्राउन्डको लागि, 5औं एसटी बडा दसैँ कपको लागि। के छ बडा तपाईँको खबर? तपाईँ नभएको भए त यो हामीले घाँस काट्नै नसक्ने नि, धन्न तपाईँले गर्नुभयो। बिहानदेखि आइदिएर हेर्नुहोस् यत्रो थुप्रै थुप्रो छ औ। र बडाले गरिदिनु भएर एकदम खुसी लागेको छ। अब भने लगभग लगभग घाँस पनि सकिन सकिन आँटेको छ। ल
Hello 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 गाइजहरू, hello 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 hello, हामी दुई भाइ, हेलो हेलो।
स्टेज अलमोस्ट ओभर सकिसकेको छ। अब यहाँ अलिकति पछाडि बनाउन बाँकी छ। अब भाइहरू एकदम खटिरहेको अवस्था। अब यहाँ लाइनिङको काम छ आज। लाइनिङको काम चाहिँ एकदम बेजोड रूपमा भइरहेछ। अनि गाउँको सबैभन्दा ह्यान्डसम चाहिँ यो हो, सबभन्दा ह्यान्डसम, कस्तो मुस्कान यसको खतरा छ है। आमामा ल र आँखा यस्तो झिमिक अघि त्यो गाईहरू एकदम यहाँ खटेको अवस्था छ एकदम। यसै गरी हाम्रो आदरणीय साथीहरूको पनि अहिले यहाँ उपस्थिति भइसकेको छ। भोपालजी आइसक्नु भएको छ, अशोकजी आइसक्नु भएको छ। हाम्रो कस्तो लागिरहेछ साथी अहिले हाम्रो कार्यक्रम यहाँ अगाडि बढ्दैछ फुटबलको लागि?
जन्मस्थान सधैँ खुसी हुने ठाउँ होइन, उखान पनि छ धेरैवटा। कस्तो हुन्छ भने आफूभन्दा प्यारो आफ्नो ठाउँ भन्ने कुराहरू आउँछ। सबभन्दा खुसीको कुरो चाहिँ जुन हाम्रो युनिटी छ, भाइहरूको जुन माया छ, सद्भाव छ, एक प्रकारको एक अर्कामा जुन समर्पण छ, साथीप्रतिको ट्रस्ट छ, यही नै खुसी लाग्छ। जब एउटा फिल्डमा उत्रिन्छ दसौँ भाइहरू उत्रिन्छन्। यो जुन युनिटी छ, यो एसटी टिम एसटी गाइजको जुन एउटा यो माया छ, यो नै सद्भावपूर्ण छ। म सधैँ सोच्छु, आफूलाई हेर्छु, म यहाँ भएकोमा जहिले पनि गर्व गर्छु। त्यसैले जबसम्म एसटी छ तबसम्म हामी छौँ, यसमै खुसी छौँ, त्यही भएर मलाई खुसी लाग्छ। Thank you my dear friend.
धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ अशोकजी, के छ अशोकजीको, के छ अशोकजीको, के छ भनाइराखिदिनु पऱ्यो अब यहाँ।
ठिकै छ, राम्रै छ।
उहाँको भनाइ मैले सुने, एकदम राम्रो छ भन्नुभयो, एकदम उत्तम छ भन्नुभयो, उत्कृष्ट छ भन्नुभयो। यसै गरी हामीसँग होम सर पनि आउनुभयो है। आमामामा अर्ग्यानिक छ गाउँ, अर्ग्यानिक। अल्लाह के छ दाजु भन्नु खबर?
कुम्बीको घाँस ल्याउनु भएको छ त?
दाइ कुम्बीको घाँस लिएर आउनु भएको छ दाइले, यो एकदम राम्रो। खसी कतिवटा दाइ? खसी कतिवटा छ? कुखुरा कतिवटा? बाख्रा कतिवटा?
छैन, बोका दुई चारवटा बोका छन्, एउटा खसी होला। कुखुरा त छँदै छैन होइन।
अनि भोलिको भाले कप त हेर्न आउने होइन तपाईँ?
भाले कप त हेर्नु परिगयो नि त, अब गाउँ घर पछाडिको भाले कप होइन, कसले हेर्दैन होला त यहाँ, को चाहिँ घर गाउँमा बस्छन्।
कस्तो लागिरहेछ दाइ माहौल हेर्नु न, माहौल हेर्नु न, एकदम खटिरहेछ नि केटाहरू।
ठिक छ, केटाहरू खटेका छन्, तर अलिकति यो यति चाहिँ बनाउन पाएदेखि सबै मिलेर होइन झन् राम्रो हुन्थ्यो।
को हिजोको भाइ? घ्याम्पे लेखिदिन्न घ्याम्पे।
के छौ
के भ्लग बनाउँदै रहेछ फेरि?
Hello guys, welcome to my new vlog.
आज चाहिँ हाम्रो जाली नेट हाल्ने काम हुँदैछ पोलमा। हाम्रो दुईजना चाहिँ यहाँ खतरा पास चल्दैछ है। आमामा ल हाम्रो अर्को पोलमा नि नेट हाल्ने कार्यक्रम सुरु हुँदैछ। यहाँ बक्सर भाइ, यता हाम्रो फिस्टा हो कि होइन? यहाँ जनता जान्नु चाहन्छ अरे।
यो घाँटीमा त बेबी
कस्तो ह्यान्सी देखेको आमामा हाइट आमा जुन
के जोनी सिन्स, जोनी सिन्स
जुन चाम्लिङ राई
हो।
हल्का कपाल टिक्ले टिक्ले हान्नु अनि दाढी जुङ्गा फुकाउनु सेम ओभर।
आमामा ल के भन्नु चाहन्छ बक्सर भाइ?
के नि भन्दैन, काम गर्दा गर्दा हालत के अरे हात दुखिसक्यो।
ल ल ठिक छ।
हुँदैछ समाज सेवा।
ओभर कालो हात
छैन, कालो कालो आएको छ। यहाँ चाहिँ भाइले उयो काट्दैछ डोरी बाँध्नुको लागि।
के गर्नु गाह्रै छ।
अनि यहाँनिर के भन्छ, काम गर्ने ठाउँमा एउटा न एउटा चाहिँ कामचोर हुन्छ, जो चाहिँ यहाँ यहीँ छ।
अब एकछिन हेर्न, म यहाँ बोक्छु क्या।
यहाँनिर गफ गफ मात्र हो,
गफ दिएको म यहाँ बोकेर राखेर यहाँ बनाउनु
हुन्छ नि, के भनेको नि मैले हो। अनि के भन्छ,
कसले
मुख नछारौँ होला।
दाढी त अहिले हालिदिइरहेको छु मेरो मुखमा।
छोड्दै छोड्दै एकछिन यहाँ माथि अब गरिदिन्छ।
हाम्रो भाइहरू अब्बर मेहनती, हाम्रो दुईजना भाइहरू अब्बर मेहनती यहाँ काम गर्दै, यहाँ पुरा जालीहरू बाँध्दै।
दाइ चाहिँ भ्लग बनाउँदै दाइको टाउको लाग्छ।
अस्तिको भ्लग हेऱ्यो
अँ दाइ,
देवी दाइले, अनि क्या क्या खतराले हानेको रहेछ त तिमीलाई छा।
अँ दाइ, म त के अरे यस्तो भयो क्या दाइ, मुनि हान्नुहुन्छ भने ए माथि हान्नुहुन्छ भने होला मुनि झुकेको, फेरि दाइले मुनि नै हानिदिइहाल्नु भयो अनि लाग्यो बब्बाल लाग्यो थिएन, ठिकै भनौँ न।
वा हेब्बी, यहाँबाट त सिनेरी खतरा हुने रहेछ।
ओभर दाइ, यसो चुल्टिन आए पनि हुन्थ्यो गेम हेर्नुलाई।
के गर्ने अब, कोही आउँदैन।
दाइ के गर्नु
अब तिमीले आफ्नो साथीहरू बोलाइनु मात्र न, बोलाऊ अब क्लासको साथीहरू।
ए दाइ दुईजना म सेक्रेटरी क्लासमा दाइ दुईजना केटी छ होइन, त्यही दाइ बुन्नु बुन्नु छ के बोलाउनु दाइ टाउको उयो भयो।
भ्लगर यार भनिदियो भाइ, के भन्नु मन छ आज भनिदियो। के छ भोलिको लागि प्रिपरेसनहरू चल्दैछ?
बत्ती बाल त। ल ल ल, हाम्रो टिम सिम बाँडफाँड सबै भइसकेको छ। टिम सिम बाँडफाँड भएर जर्सी सर्सी भइसकेर यताउति भइसकेर अब जाने कार्यक्रम हुँदैछ। अब भनेको भोलि म्याच डे हो, भोलि चाहिँ बब्बाल हुन्छ, ग्रान्ड हुन्छ। अनि भोलि गरौँला। आजको लागि bye bye, see you tomorrow, stay tuned.